डाक्टर साहब, बाँच्न त बाँच्छ होइन?
भन्न मुस्किलै छ। होस अझै आएको छैन। He is serious.
अपराधीले बयान दिन माने कि मानेन?
मानेको छैन सर।
पिटपाट त गरेको छैन होइन?
छैन सर।
गुड। यो एल्बम एकचोटि हेर तिमी। यो एल्बममा विगत 24 वर्षका 101 नाम कमाएका अपराधीहरूको फोटो छ। म पुलिसमा इन्सपेक्टर भएको पनि 24 वर्ष भए र आज म आइजिपी भएको छु। आफ्नो शेष अवधिमा मैले यी सबैको मुख खोलेको छु। कोही सजिलै बोले, कोही अलिक गाह्रो मानेर पनि, तर बोल्न चाहिँ सबैले बोले। मैले सोधपुछ गरेपछि कोही नबोलेको आजसम्म रेकर्डै छैन। एउटा केडी भन्ने थियो, त्यसको त आँखा फोरिदिएपछि मात्र बोल्यो। अर्को वीरबाबु, बिचराको नाक नै दारी काट्ने छुराले काट्नु पर्यो। एउटाको त त्यो अङ्ग नै काटेको, जुन बिना कुनै पनि लोग्ने मान्छे बाँच्न व्यर्थ हुन्छ। छुरा छ होइन?
छ सर। सही सर।
अनि मिस्टर, के छ विचार? बयान दिइहाल्ने कि मैले भनेअनुसार गर्न सक्छ कि सक्दैन भनेर हेर्ने? के छ भाइ?
म बयान दिन्छु सर, बयान दिन्छु।
गुड, मान्छे बुद्धिमान रहेछौ। ल, भाइको बयान रेकर्ड गर्ने।
सरलाई एउटा कुरा सोधौँ सर?
सोध्नुहोस्।
सर, त्यो अघि भन्नुभएको थियो नि सरले, त्यो कान, नाक, आँखाको कुरा के साँच्चै हो सर?
होइन, हामी प्रहरी भनेको राक्षस त होइनौ नि। मैले आजसम्म मुखले चलुन्जेल हात प्रयोग गरेको छैन।
सर, हजुर घरबाट दुई कल फोन आयो हजुरलाई।
ओहो, कस्तो बिर्स्या, मेरी छोरी कविताले बिए पास गरेको उपलक्ष्यमा आज घरमा पार्टी छ।
Thank you for watching.